सो हेलो नमस्ते गाइजहरू, के छ तपाईँको हालखबर? सायद सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, हल्का रुगाले चाहिँ भेटेको छ। आज तपाईँहरूमा फेरि जोडिएको छु न्यू ब्लगको साथमा। यो केटा काँधमा नाम्लो भिरेको छ, त्योभन्दा मुनि डोको छ। यो डोको चाहिँ के को लागि भन्दाखेरि आज मुला झिक्दैछन् हाम्रो कृष्ण बाजेहरूको, कटप्पा बाजेहरूको। म सबैलाई देखाउने नै छु अहिले भरे, होइन? अनि अहिले चाहिँ मौसम पनि प भन्ज्याङको, पाँच थरको प भन्ज्याङको धेरै राम्रो छ। तपाईँहरूकोतिर कस्तो कमेन्ट गर्नु होला। राम्रो छ है, घाम टन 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 लागिरहेछ। अब अहिले चाहिँ भन्नुपर्दा बिहानको 8 बजी भइसकेको छ। अनि म चाहिँ पर्म तिर्न जाँदैछु अथवा पर्म लगाउन जाँदैछु बाजेहरूकोमा मुलाबारीतर्फ। बाजेहरू कोही आउनुभएको छैन, म एक्लै जाँदैछु। उहाँहरू चाहिँ यो सिधा ओह्रालो झर्नुहुन्छ। मुला चाहिँ यस्तै छ यताको। आम्मामामा। मुला बारी हरियो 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 हरियो, कस्तो दामी देखेको पारीको बादलहरू होइन। आज त तर गर्मीले हत्तु बनाउँछ जस्तो छ हौ, पुरै उयो छ नि त, घाम लागिरहेछ। यो पारी देखेकोहरू पनि छ है, मुलै हो, सबैतिर मुलै मुला, कस्तो छ्याप्पै छ। यो सबै टोटली हरियो देखेको जति मुला क्या, भनेपछि मान्छेले कति रोप्दो रहेछ मुला। ल गाइजहरू, टक्कसँगले मुला प्याक पनि भइसक्यो मेरो डोकोमा। यता आइसकेको छन् ग्रुपहरू पनि। आम्मामा, कटप्पा बाजे उहाँकै हो क्या, खास बोक्नु पर्ने चाहिँ मुला आज। के चन बुढो, के छ के चन बुढो, मुला बोक्नु आएको?
एकदम ठिक छ भाइ। घर कहाँ हो तिम्रो?
लचे पनि आयो पर रामे, रामेको त पार्ट 2 पनि हालिदिइसकेको छु। ऊ तल धीरेन भाग सालो आउँदैछ, जहाँसुकै होस् न होइन गाइजहरू।
भिडियोवाला भाइको घर चाहिँ कहाँ हो भन न।
ल
अरे ओ my God.
मुला आज धेरैजनाले बोक्दैछौँ, यो त फेसबुकतिर सबैतिर जान्छ नि बुढा फेरि।
ल धन्यवाद।
अनेकको चाहिँ नबोला है बुढो।
ल एकदम राम्रो छ।
लु लु लिएर आउँ है बुढाहरू। हजुर टुप्समा ल ए आइसक्यो सबैजना। मुला भारी चाहिँ यसरी लाउँछन् हौ, चेतन बुढोले लाउँदैछ भारी। अलिक खतरा लगायो बुढो, ठिक छ ठिक छ। उताबाट पनि छ रामै, ऊ पर। ल ल ल ल लगाउँ है लगाउँ भारी। है हजुरहरू, मुला बोक्ने काम भइरहेछ। मुला बारी बारी हिँडिँदैछ। भारी बोकेर नि भ्लग बनाउने केटा चाहिँ मै होला सायद। यत्रो भरि छ मुला, मुला भारी। यो चाहिँ अब पछिको लागि, यो चाहिँ अहिले बोकेको चाहिँ अगुवा मुला हो क्या हजुरहरू। गाह्रो छ नि पहाडमा। हेत्तेरिका। मुला बोकेर आइपुग्यो ठाउँमा। यस्तो छ मुलाको थाक, पसिना यस्तो छ।
फेरि ब्लक सुरु भयो क्या।
को बस्ने धुनु?
म त बोक्नु जान्छु है। यस्तो छ मुलाको थाक हाम्रो। साउजी भनेको उहाँ हो, यता धुँदैछ यता। साउजी तपाईँहरू दुईजना हो? हाम्रो छ नि त अङ्कल।
उहाँ हो, उहाँसँग चाहिँ इन्टरभ्यू ल्याउँ न।
ए उहाँसँग इन्टरभ्यू लिनु पर्दैन, जे होस् उहाँले प्याकिङ दामी हान्नुहुन्छ।
म चाहिँ छ हो र।
सायद उहाँले मुला किन्नु भएको होला होइन।
रामेको नाम देखाएर फेरि रामे भाइको नाम के भयो भन्दै कमेन्ट आइरहेको थियो फेरि।
कत्रो मुला छ आमा, खै देखाउ त अलि मजाले रामे।
होला, उक्लिनु पर्छ होला।
सबैजना यहाँ आफ्नो आफ्नो काममा छ, धेरै भिडियो नबनाऊँ होला, म पनि गलेर आएर बनाएको।
को चाहिँ रहेछ भनेको भरेर
लगभग यो मुला चाहिँ हाम्रो 1 लाख जतिको हुन्छ आजको यो मुला, बुझ्नुभयो तपाईँहरूले? मुला प्याक
40,000 रुपियाँ पर्छ।
छिटो गर्नु तपाईँ, गफ मात्रै होइन क्या अङ्कल, छिटो मुला प्याक गर्नु न।
हेट, यति राम्रो प्याकिङ गरिरहेछ।
40,000 चाहिँ कहाँबाट ल्याइदिन्छ त्यसले?
बुढो यार, हो
त्यो छेत्री बाहुनहरू मान्छे हो क्या त्यो, त्यस्तो खतम मान्छे हो त्यो।
प्याक गरौँ प्याक गरौँ।
यो चाहिँ स्मल मुला हो, यो इन्डिया पठाउने बङ्गालीहरूले खाने हो क्या। यो चाहिँ बङ्गालीहरूले।
यता धुने
फेरि त्यो
लाउँदैन त्यस्तो त धुने। रामै कता भागेको हौ?
रामेको भने दिदी एउटा डोको बोकेको।
धन्यवाद माया।
भाग्यो रामै हो। मेरो चाहिँ यहाँ धुने हो। तपाईँ चाहिँ मेरो काम नगर्नु त, गरौँ तपाईँको। यो काम नपुगेर उठेको।
पनि जन चामलिङकोमा माया गर्नु ल यत्रो मुला ढुङ्गा लाउनु।
मुला प्याक पनि भइसक्यो है, सकियो ढुट्टो।
पहिला ठुलो हाल्नु कि सानो हालिदिनु?
आज काम सकियो, अब प्याक भयो। अब यसलाई गाडीमा लोड गर्नुपर्छ। कस्तो दामी सफा देख्यो, खाउँ खाउँ लाग्दो होइन मामा? ल